काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर र सुरक्षाकर्मी परिचालन गरेर खाली गराइएपछि झापामा लगातार सुकुम्बासीहरूले प्रदर्शन गर्दै आएका छन्। यसै क्रममा शुक्रबार दमकमा श्रम संस्कृति पार्टीको अगुवाईमा विरोध जुलुस निकालियो। जुलुसपछि आयोजित कोण सभाका वक्ताले बसोबासको व्यवस्थापन नगरी जबरजस्ती बस्ती नहटाउन सरकारलाई आग्रह गरेका थिए। झापा क्षेत्र नम्बर 5 को दमकमा शुक्रबार श्रम संस्कृति पार्टीको अगुवाईमा भूमिहीन तथा सुकुम्बासीहरूले सरकारले काठमाडौँमा जबरजस्ती बस्ती हटाएको र अन्यत्र पनि हटाउन खोजेको भन्दै विरोध प्रदर्शन गरेका छन्। सुकुम्बासी तथा भूमिहीनहरूको र्यालीले नगरका विभिन्न क्षेत्रको परिक्रमा गरेको थियो। सहभागीहरूले सुरक्षित बसोबासको व्यवस्था गर्न, बसोबास गरिरहेको स्थानबाट बलजफ्ती नहटाउन विभिन्न नारा लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। र्यालीपछि आयोजित कोण सभामा वक्ताहरूले सुरक्षित बसोबासको बन्दोबस्त नगरी वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट हटाउनु मानवीयता विपरीतको कार्य भएको समेत बताएका थिए।
यो माटोले जातको कुरा गर्दैन, यो माटोले धर्मको कुरा गर्दैन, यो माटोले विभेदको कुरा गर्दैन, लिङ्गको कुरा गर्दैन, कुनै व्यक्तिवादी चरित्रको कुरा गर्दैन। अञ्जुलीमा रहेको माटोले खालि देश र 3 करोड नेपालीको सपना र समृद्धि र विकासको कुरा गर्छ भन्ने कुरा यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु। मैले यति बोलिसकेपछि यो कार्यक्रममा उपस्थित तपाईँहरू सबैजना आदरणीय मित्रहरूलाई फेरि पनि यो हाम्रो एउटा अघि उद्घोषक मित्रले भनिसक्नुभयो, यो एउटा कास्टिङ मात्रै हो है, फेरि यो एउटा कास्टिङ मात्रै हो। यदि आवश्यक परेको खण्डमा हामी फुल सेटको फिल्म देखाउन तयार छौँ यो ठाउँमा। यहाँलाई म यो कुरा भन्न चाहन्छु।
यसअघि झापा 5कै दमक र कमल गाउँपालिकामा समेत सुकुम्बासीहरूले जबरजस्ती बस्ती उठाएको भन्दै सरकारको विरोध गरेका थिए। यहाँका स्थानीय सरकारहरूले भने अहिले कुनै पनि बस्तीमा डोजर नचलाइने र परिवार नउठाइने भन्दै भूमिहीन तथा सुकुम्बासीहरूलाई आश्वस्त पार्दै आएका छन्।